हेर्नु न पसिना के गरेर यति धेरै पसिना। बाढी चाहिँ पलायो पानी के त्यो गाइस, पानी सानी पनि। Hello welcome back to my new video. तपाईँहरू सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो। आफ्टर लङ टाइम पछि भिडियो बनाउन लाग्छु। आज 11को लास्ट इक्जाम छ। बाढी चाहिँ पलायो पानी के त्यो गाइस, पानी सानी पनि परिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि बिहान बिहानै अब अहिले चाहिँ 7 बजिसकेको छ। आज लास्ट इक्जाम एचएमको होइन, अनि त्यहाँदेखि इक्जाम पनि भ्याइन्छ, 11को छुट्टी 12मा गइन्छ। अनि अब यो इक्जाम दिउँ, अनि अब के कस्तो हुन्छ कपाल सपाल पनि काट्छु, तपाईँलाई उता गएर भेट्छु। ल खजुरातिर। ल गाइस, इक्जाम पनि दिएर आइसकेको छु। अहिले हल्का मोबाइल हल्ल्यो होला, कल कस्तो छ नि लुक्स देखाउँछु होला तपाईँलाई। अहिले बाटो अन्दाजै छु कि है, गर्मी लागेको छ यार। केही छैन, अब कतै घरतिर जानुपर्ने हुन्छ। इक्जाम पनि भ्याइयो, छुट्टी भयो, 11को फुल क्लियर, 12मा पनि गयो। हेर्दा हेर्दा 11 पनि गयो, यति छिटै एक वर्ष बितेको थाहा नै भएन होइन। अब 12मा हो। यता चाहिँ बाख्रा साख्रा चढाइराख्नु भएको छ होइन। ल यता अब घर पुग्छु 10-15 मिनटपछि। साइकलमा गएको, अनि साथीहरू गइसक्यो, छुट्टी भयो कि। आज पानी परेको थियो तर लाग्दैन भनेको लागिहाल्यो रहेछ यार। ल त्यो गाइस, न्यु लुक्स तपाईँलाई आरामले देखाउँछु नुहाएर, कपाल सपाल धोएर, हात पनि बाटीको एउटा हातले चलाइरहेको। यो यताहरू बाख्रा चढिराख्ने यो सिजन हो नि त। अब घर सर जानु पऱ्यो। यो गाइस, अब घरतर्फ जानु पऱ्यो। इक्जाम भ्याइयो। आजको म्याच च्याम्पियन लिग फाइनल 2 मिनटको कारणले अहिले बार्सेलोना फाइनलमा छैन। योचोटि बार्सेलोना फिक्स चाहिँ 100मा 100 डाउन नै थिएन कि फाइनल जितिहाल्छ मनमा थियो, तर 2 मिनट अब इम्पायर घाती होइन, त्यो के गर्ने अब, इम्पायरको डिसिजन मान्नु पऱ्यो। अहिले आएर बोलेर पनि काम छैन, हारिसक्यो, हार्ने चिज ट्रेबल हान्थ्यो। ब्यालेन्डियोर त फेरि ल्यामिनलाई कोही सक्दैन एक नम्बरमा, तर पिएसजीले च्याम्पियन लिग जित्यो भने अझै लेमिनको नेसनल लिग बाँकी छ, अझै हुन्छ। गोल्डन बल पाउ कुबार्सीले 100मा 100, बार्सेलोनाकोले लिनु लाग्छ आधा। लालिगा मिडफिल्डर पेड्री। त्यही गाइस, अब यता रोड पनि आइसकेको छु, अब घरतिर जान्छु अनि भेटौँला नि त अहिले पुज्दिएर है।
ल सबै काम धाम भ्याएर टक्क लाएर नुहाएर पनि तपाईँहरूसँग म भेटिसकेको छु। I am back YouTube च्यानलमा। धेरै पछि है, आफ्टर लङ टाइम पछि भिडियो हाल्दैछु मैले। अनि हाम्रो इक्जाम पनि खतम भइसक्यो, अघि नै भनिसकेको थिएँ। उता साइकलमा हल्का फेरि हल्लिएको थियो होला यसरी होइन, त्यो केही छैन, हल्का माइन्ड नमानेर हेरिदिनु होला। अनि मेरो हेयरकट हेर्न सक्नुहुन्छ तपाईँहरू, यो टक्क लगाएर यताको पुरै अनि सर यो मुलेट है। अब पछाडिको पालम के भनेर सोचिरहेको छु, अब के कस्तो हुन्छ पालम न तिहार मङ्सिर पुससम्म पालम कति नै आउँदो रहेछ होइन, 4-5 महिना पुरै हेर्नु हल्का अगाडि छ मुलेट हाने हिँड्ने लाइन पनि हानेछ हेर्नु होला। यो ए हेर्नु यहाँ लाइन पनि देखियो होला, यस्तो गर्छ अरू। ल त्यही गाइस, कटसट त भइहाल्यो। अब साँझ स्कुलतिर जानुपर्ने हुन्छ, इक्जाम पढ्ने छुट्टी भाइलो, 11को छुट्टी हेर्दा हेर्दा 12 पनि पुगियो। कति छिटो एक वर्ष गयो त्यो मलाई पनि थाहा छैन होइन, यताउति बिहान गयो उठ्ने गरेर एक वर्ष बितिसकेको रहेछ होइन। टक्क मैले चाहिँ फेरि त्यत्रो हेर्नु त सब कपडा धोएर अनि भाँडा माझेर हल्का फुल्का लिपपोत गरेर बसिरहेको छु। अनि अब हल्का हल्का होइन, अब गाउँको भिडियो सर्ट भिडियो हाल्नु पऱ्यो, भिडियो युट्युबमा अब दिनु पऱ्यो टाइम। मैले अस्ति पुरो त दिएको थिएन, अब हाल्नु पऱ्यो है। बरु भिडियो लामो नहोस् नराम्रो नहोस् तर रेगुलर हाल्नुपर्ने रहेछ के। अहिले चाहिँ मेरो 500 सब्सक्राइब पुग्न धेरै गाह्रो भइसकेको रहेछ, तपाईँहरूले पुगाइदिनु होला है त। वाइटी युट्युब च्यानलको नेम के छ भने वाइटी च्यानल विनोद ब्लग हान्नु होला, युट्युबमा आइहाल्छ, टिकटकमा फलो गर्नु होला है त। त्यही गाइस, अब एकछिनभित्र भेट्छु तपाईँसँग म। हाम्रो चाहिँ एउटा न फेरि वाइफाईको तार काट्यो मुसाले, अनि पछि त्यो वाइफाईलाई फोन गरेको होल्डिङलाई आउँदै आएको छैन क्या, त्यही भएर यो वाइफाई नै चलेको छैन, उतापट्टि गएर चलाउनु पर्ने हुन्छ वाइफाई पनि। अनि आज त फेरि आरसिबी अलवेज आरसिबी अलवेज बार्सा, तर 2 मिनटको कारणले बार्सा अहिले च्याम्पियन लिगको फाइनलमा पनि छैन। अनि आरसिबी चाहिँ आज क्वालिफायर 1 खेल्दैछ पन्जाबसँग। आरसिबीले पन्जाबलाई जित्यो भने सिधै फाइनल खेल्छ, तर जित्छ होला मेरो अनुमान। जितेश शर्मा ओ what a player, 33 बलमा 85 रन हान्यो अस्ति लखनऊसँग।
अब ल त्यही हो गाइस, धेरै लामो भइसक्यो भिडियो यही घरभित्रको। आज च्याम्पियन लिग चाहिँ भोलि रहेछ, आज चाहिँ खतरनाक आइपिएल म्याच छ है त। ल bye guys.
Welcome back next day. पसिना हेर्नु न, पसिना के गरेर यति धेरै पसिना आयो भन्नु न। म फेरि बिहान बिहान धेरै काम गर्छु, पसिना विश्वास लाग्दैन, पसिनै हो यो, यसको लागि हो क्या। टक्क लगाएर मकै सकै पोल्दै अनि भान्सामा खाना बनाउँदैछु एक्लै, घर कोही हुनुहुन्न है। खतरनाक पसिना आइगयो यार, यो भान्सामा बस्न पनि कति गाह्रो हो। अब जाडो बेला मजा, गर्मी बेला चाहिँ लास्टै हो। अब खानै पऱ्यो मकै। मकै खतरनाक पोल्यो हौ, मिठो भयो। त्यो नेक्स्ट डे पनि भइसक्यो। हिजो चाहिँ यताउति गरेर त्यति नै भिडियो भयो। अब आज हल्का फुल्का भिडियो हुन्छ अनि आज भिडियो नै हाल्नुपर्ने हुन्छ। साथीहरू सबैजनाले माया गरिदिनु होला, छिटो 500 सब्सक्राइब पुरा गरिदिनु होला है त। म भित्र जान्छु, बनाउँदैछु खाना। आगो पनि बिगो रहेछ, भात बन्यो, तरकारी बन्यो, अर्को स्पेसल फेरि यहाँ कालो छ है। ल अब एकछिनभित्र भेट्छु तपाईँसँग।
ओ गाइस, अहिले चाहिँ खानासाना पनि खाइसकेको छु मैले, आफै बनाएको आफै खाइयो। अनि भाँडासाँडा माझेँ। अहिले कस्तो गर्मी छ, भित्रै पसिना आएर छैन, पङ्खा पनि लाइन पनि छैन। दिनमा 10 चोटि लाइन काटिदिन्छ, अनि 5 मिनट आउँछ, आधी घन्टा काटिदिन्छ, त्यो केही हुन्न, गर्मीले लास्टै छ होइन। त्यो मकै सकै पनि हल्का पोलियो खाइयो। अनि घरमा चाहिँ म एक्लै हो क्या अहिले, लाइन काटेको काटेकै छ, झ्याउ लाग्दो गर्मी खतरनाक छ है, गर्मी त खतरनाक छ। अब त्यो गाइस आजको भिडियो यहीँसम्म हुन्छ। के कस्तो लाग्यो हेरेर माया सपोर्ट गरिदिनु होला सबैजनालाई, विनोद भ्लगलाई सब्सक्राइब गरिदिनु होला। लाइन आयो भन्दा भन्दै ल see you tomorrow back again, bye bye guys.